जब दुर्गा प्रसाईले कित्ता काट गर्यो अनि केपी ओलीले उसलाई चाहिँ नि फासिस्ट तरिकाले कसरी दबायो।
अब अहिले चीनका नेता प्रमुख, पृथ्वीनारायणको शब्दमा राजा भनेको प्रमुख, त्यो उहाँ प्रमुख सी जिनपिङले भ्रष्टाचार विरोधी तीव्र अभियान गर्नुभएको छ। र
पनि यो शिवको देश, यो गोरखनाथको देश,
यदि पृथ्वीनारायण शाहले सिन्धुलीमा अङ्ग्रेज फौजलाई रोकेका थिएनन् भने एसियाको राजनीति नक्सा अलग हुने थियो।
कोही लडिरहेको छ भने त्यो सैया डाइनेस्टी हो। सैया डाइनेस्टीका
देशलाई नै अपमानित हुने, लज्जित हुने, एउटा देशकै शिर मर्ने कुरा म उठाउन चाहन्छु।
यो नेपालीहरूले नेपाली रगत, गोरखनाथको चेतना, कालीको शक्ति जगाउने।
माओवादी प्रचण्डलाई पनि हामीले आश्रय दिएका थियौँ, यिनलाई पनि हामीले चलाएका घुमाएका हौँ भनेका छन्।
अहिले आन्दोलन चर्काइ चर्काइकन केपी ओलीले यहाँ चाहिँ नि सैनिक शासन लागू गर्ने भएको छ।
नेकपा एमालेलाई र माओवादीलाई पार्टीको केन्द्रीय कमिटीको बैठक बसेर यसको खण्डन गर्नुहोस्।
नारायण शाहले यहाँ चाहिँ कीर्तिपुरमा चाहिँ नि 74 के अरे धारिणी नाक काट्यो भने त्यो हो एपोलोजेटिक्स। अहिले युरोपियन युनियनका युरो खाएर सिंहदरबारमा केही दलालहरू टिकिरहेका छन्। र हामीले बानेश्वरदेखि अनेकौँ कार्यक्रम गऱ्यौँ, तर तपाईँको चाहिँ नि पृथ्वीनारायण शाहलाई बदनाम गर्ने, पृथ्वीनारायण शाहको उदय कसरी भएको थियो, अङ्ग्रेजहरूको दलाली गरेर हामीमाथि हमला गरिरहेका हुन्छन्। त्यो कथामा कीर्तिपुरको बाघ भैरव बाहेक सबै भैरवहरू एक ठाउँमा आएका रहेछन्। पृथ्वीनारायण शाहको उदय भनेको हिन्दू राष्ट्रको रक्षा गर्नका लागि हो, हिन्दू धर्मको रक्षा गर्नका लागि हो। नेपाल पृथ्वीपथ जान्नका लागि पहिले पृथ्वीनारायण शाहका विरुद्ध जुन प्रकारका एपोलोजेटिक्स यहाँ चाहिँ नि तपाईँको चाहिँ नि उहाँ युरोप अमेरिकाका स्कुलहरूमा पढाइ हुन्छ, त्यहाँ कस्तो पढाइ हुन्छ भने नेपालको सभ्यता संस्कृति धर्मको विरुद्ध त्यहाँ चाहिँ तपाईँका मान्छेहरू तयार गरिन्छन् र त्यहाँबाट तिनीहरू यहाँ पठाइन्छन्। त्यति मात्रै नभएर अरबौँ अरब रुपियाँ यहाँ तपाईँलाई थाहा छ, ब्रायन मास्टर जस्ता सिनेटरले अमेरिकाको संसदमा भनेका छन् कि यहाँ चाहिँ नि तपाईँको 500 मिलियन डलर चाहिँ नेपालमा चाहिँ एथेइजम अथवा नास्तिकता फैलाउनका लागि यहाँ चाहिँ खर्च किन गरियो, त्यसमा कारवाही हुनु पर्यो भनेर भन्नुभएको छ। तर मलाई दुःख लाग्छ, यहाँ पृथ्वीपथका कुरा गर्छन्, देशभक्तिका कुरा गर्छन्, तर कसैले पनि त्यो विदेशीहरूले यहाँ लगानी गरेको र यहाँ दलाल मिडिया, दलाल बुद्धिजीवी, दलाल प्राध्यापकहरू र दलाल वकिलहरू, ती नागरिक समाज भनेर यहाँ चाहिँ नि राष्ट्रघाती विदेशीका दल्लाहरूको विरोधमा यहाँ कोही बोल्दैन। मलाई आश्चर्य लाग्छ। पृथ्वी पथ भनेको ती कुनै पनि प्रकारले तपाईँको चाहिँ जसले नेपालको विरुद्ध शिर ठाडो गर्छ, क्याप्टन किन्लोक जस्तालाई यहाँबाट खेद्नु हो, केपुचिन पादरीलाई यहाँबाट खेद्नु हो। तपाईँको आज चाहिँ तपाईँहरूलाई थाहा छ, नेपालको विरुद्ध यहाँ खरबौँ खरब युएसएआइडीले मात्रै 30 अरब रुपियाँ वर्षमा खर्च गरेका रहेछ। र ती जो भारतका सांसदहरू बोल्छन्, भारतीय मिडिया बोलिरहेका छन्, युरोपियन मिडिया बोलिराखेका छन्, तर दुर्भाग्य नेपाली मिडियामा यो विषय अहिलेसम्म महत्त्वपूर्ण रूपमा आउन सकेको छैन। र तपाईँहरूमध्ये कतिपयलाई त एपोलोजेटिक्स के हो थाहै छैन। एपोलोजेटिक्स भनेको तपाईँको मोतीहारीमा बसेर पृथ्वीनारायण शाहले यहाँ चाहिँ कीर्तिपुरमा चाहिँ नि 74 के अरे धारिणी नाक काट्यो भने त्यो हो एपोलोजेटिक्स। पृथ्वीनारायण शाहको उदय भनेको तपाईँको चाहिँ नि दुईटा कथाहरू छन्। एउटा त पृथ्वीनारायण शाह यहाँ काठमाडौँका भैरवहरूले जब खैरे विदेशीहरूले यहाँ नेपालमा चाहिँ कब्जा गर्नलाई आउँदै थिए, त्यति बेला भैरवहरू जागेर त्यसमध्येको टिका भैरव चाहिँ पृथ्वीनारायण चाहिँ बन्नका लागि चाहिँ उहाँ गोर्खा पुगेको गर्भधारण गर्भमा जानका लागि भन्ने एउटा कथा छ। त्यो कथामा कीर्तिपुरको बाघ भैरव बाहेक सबै भैरवहरू एक ठाउँमा आएका रहेछन्। बाघ भैरवले मलाई वास्ता गरेनन् भनेर पछि कीर्तिपुरमा चाहिँ नि पृथ्वीनारायण शाहको सेनालाई साह्रै दुःख भएको रहेछ। एउटा त्यो कथा छ, धार्मिक कथा। अर्को कथा के छ भन्दाखेरि पृथ्वीनारायण शाहलाई बनारसका राजा बलबन्धन सिंहका मित तपाईँको चाहिँ भक्तपुरका राजा रणजित मल्लले पृथ्वीनारायण शाहलाई तपाईँको चाहिँ नि आफ्नो मित छोराको रूपमा ल्याएर अङ्ग्रेजहरूको अथवा चाहिँ क्रिस्चियनहरूको अथवा विदेशी साम्राज्यवादीहरूको विरुद्ध एउटा अन्तर्राष्ट्रिय मोर्चाको त्यो एउटा दक्षिण एसियाली मोर्चा बनाएको थियो, त्यसको अध्यक्ष थिए रणजित मल्ल। हो, तिनले आफ्नो छोरा सर्पले टोकेर मरेपछि उनले पृथ्वीनारायण शाहलाई ल्याएर आफ्नो मित छोरालाई ल्याएर बनारस लगेर बिहा गरेर पृथ्वीनारायण शाहको उदय भनेको हिन्दू राष्ट्रको रक्षा गर्नका लागि हो, हिन्दू धर्मको रक्षा गर्नका लागि हो, नेपालको जातीय एउटा धर्म संस्कृतिको रक्षा गर्नका लागि हो। त्यसैले पृथ्वी पथ जान्नेहरूले पहिलो कुरा यो जान्नुपर्दछ कि नेपालको धर्म के हो, नेपालको संस्कृति के हो। आज कोही पनि यो शिवको देश, यो गोरखनाथको देश, यो गोर्खालाई कोही पनि चाहिँ राम्ररी उच्चारण नै गर्दैन। यो धर्म, यो संस्कृति, यो हाम्रो जाति गोर्खा, गोरखनाथको नाम लिएर जब गोरख जागे अन्तर्राष्ट्रिय स्तरका षड्यन्त्रकारीहरू सब भाग्छन्। र यस्तो प्रकारको पृथ्वी पथ भनेको त्यो केसँग जोडिएको छ? त्यो हाम्रो सभ्यतासँग जोडिएको छ, हाम्रो इतिहाससँग जोडिएको छ, हाम्रो जातीय आन्दोलनसँग जोडिएको छ। यो पृथ्वीनारायण शाहले मात्रै होइन, दक्षिण एसियामा तपाईँले इन्डियाको शाही डाइनेस्टीको बारेमा तपाईँले यदि चाहिँ वास्तविक इतिहास थाहा पाउनुभयो भने यहाँ चाहिँ तपाईँको चाहिँ यवनहरूको विरुद्ध, मुसलमानको विरुद्ध, अङ्ग्रेजी उपनिवेशवादीहरूको विरुद्ध र अहिले इल्युमिनातीहरूको विरुद्ध कोही लडिरहेको छ भने त्यो साइया डाइनेस्टी हो। साइया डाइनेस्टीका महान सपुत राजकुमार तपाईँको चाहिँ नि जुम्लाका राजकुमार बच्छराज शाहीले पहिले चाहिँ त कसलाई मारेका थिए? उनले चाहिँ तैमुर लङ भन्ने एउटा आतङ्ककारीलाई मारेका थिए, जसले दिल्ली 2 वर्ष कब्जा गरेको थियो। र दिल्लीको स्वतन्त्रता भनेको जुम्लाका राजकुमारले बहाल गरेको हो। आज ती इन्डियनहरू अङ्ग्रेजहरूको दलाली गरेर हामीमाथि हमला गरिरहेका हुन्छन् र तर तिनीहरूलाई स्वतन्त्रता र स्वाधीनता हरेकचोटि त्यति बेला त बच्छराज शाहीले तैमुर लङबाट मुक्त गराएका थिए। पछि डाक्टर केआई सिंहले जब गोर्खाली फौजमा विद्रोह गरे अनि मात्रै चाहिँ तपाईँको भारत स्वतन्त्र अङ्ग्रेजहरूबाट चाहिँ 99 वर्षका लागि लिजमा छुटेको हो। त्यसैले यो चाहिँ यो नेपालीहरूले नेपाली रगत, गोरखनाथको चेतना, कालीको शक्ति जगाउने त्यो अवधारणा नै पृथ्वी पथ हो। त्यसलाई हामीले जगाउनुपर्छ। आज चाहिँ विदेशीका पैसा खाएर, विदेशीका डलर खाएर, अहिले युरोपियन युनियनका युरो खाएर सिंहदरबारमा केही दलालहरू टिकिरहेका छन् र उनीहरूको अवस्था चाहिँ अब श्रीलङ्का र बङ्गलादेशको जस्तो हुन लाग्यो भनेर यहाँ चाहिँ नि येलो प्यागोडामा कार्यक्रम हुन दिएनन्। यहाँ चाहिँ तपाईँको चाहिँ नि यहाँ हाम्रो भरत बस्नेतलाई धम्काइरहेका छन्। यो कुरामा सबभन्दा ठुलो गल्ती कसको छ भन्दाखेरि केही दरबारिया हुँ भन्ने मण्डलीहरूको पनि छ। ती मण्डलीहरूले बार बार यहाँ चाहिँ सिपी मैनालीको नेतृत्वमा यहाँ सारा देशभक्तहरू चाहिँ जम्मा भएर यहाँ तारानाथ लुइटेललाई पनि थाहा छ, हामीले बानेश्वरदेखि अनेकौँ कार्यक्रम गऱ्यौँ, तर कित्ता काट गर्ने चलन छ यहाँ। जब दुर्गा प्रसाईले कित्ता काट गर्यो अनि केपी ओलीले उसलाई चाहिँ नि फासिस्ट तरिकाले कसरी दबायो। कित्ता काट गरिरहनुहुन्छ भने तपाईँहरूलाई यहाँ कोठाभित्र होइन, तपाईँले हिमालका डाँडामा पनि कार्यक्रम गर्न दिन चाहन्न। अहिले आन्दोलन चर्काइ चर्काइकन केपी ओलीले यहाँ चाहिँ नि सैनिक शासन लागू गर्ने भएको छ। जय गोरख।
जय गोरखनाथ। नमस्कार। अत्यन्तै कर्णप्रिय कुराहरू राखेर।
गर्नुपर्ने कुनै जरुरी छैन। र म अहिले अब यो किताबमा मैले लेखेका कुरा यहाँ व्याख्या गर्दा टाइम लाग्छ, म गरिनँ। तपाईँहरू सबैले किताब पढ्न अनुरोध गर्छु। अब यो राष्ट्रिय एजेन्डा भएको हुनाले पाखुरा सुर्केर जिब्रो तिखारेर बहसमा उत्रनै पर्छ अब। र यो परवादीहरूलाई विचारमा म भन्छु, विचारमा प्रतिगमन, परिणाममा अग्रगमन भन्छु म। यो पृथ्वी विचार भनेको हाम्रो राष्ट्रिय चिन्तनधार हो, मूल राष्ट्रिय चिन्तनधार हो। र मैले भर्खरै म अब के अनुरोध गर्छु भने सामाजिक सञ्जाललाई पनि आन्दोलन र विचारको एउटा प्लेटफर्म बनाऊँ। म हरेक महिनामा नेपालको नोटमा पृथ्वीनारायण शाहको तस्बिर राखियोस् भन्ने एउटा भिडियो कहिले राख्छु, कहिले लेख राख्छु। त मैले त्यो भिडियो राखेको 2,50,000 लगभगले त्यो हेर्नुभएको छ। त्यत्रो आमसभा त म पाउँदिनँ। त्यसैले म सबै यो आन्दोलनको अभियानको उसलाई महाराज धीराज ज्ञानेन्द्रको पुस 27 गतेको लागि दिएको सन्देश र यो नयाँ वर्षको सन्देशलाई व्यापक रूपले एकै दिन सेयर गरौँ, राखौँ सञ्जालमा। सञ्जाल ज्ञानेन्द्रमय बनाऊ, पृथ्वी विचारमय बनाऊ, पृथ्वीपथमय बनाऊ। म त्यो सबैलाई अनुरोध गर्छु। यसले ठुलो प्लेटफर्म हो यो, र म गरिरहेको छु र यो एउटा एजेन्डा हो। र मैले एउटा भर्खर एउटा भिडियो राखेको छु। मैले के लेखेको छु भने चिनमा पृथ्वी विचार लागू भएको छ भनेर लेखेँ मैले। अब उनीहरूले चिनमा पृथ्वीनारायणको विचार पनि पढाएको छैन, दिव्य उपदेश पनि छैन, तर मैले कसरी लागू भएको छ भन्ने व्याख्या गरेको छु भने पृथ्वीनारायण शाहले के भन्नुभएको छ, घुस खाने र घुस दिनेहरू अथवा भ्रष्टाचारीहरू राजाका शत्रु हुन्, तिनको धन जीव लिए पनि पाप छैन भन्नुभएको छ। अब अहिले चिनका नेता प्रमुख, पृथ्वीनारायणको शब्दमा राजा भनेको प्रमुख, त्यो उहाँ प्रमुख सी जिनपिङले भ्रष्टाचार विरोधी तीव्र अभियान गर्नुभएको छ र सानो ठुलो जोसुकै भ्रष्टाचारीलाई पनि पोको पाइहाल्नुहुन्छ। त त्यहाँ पृथ्वी विचार लागू भयो कि भएन? त्यसैले पृथ्वीनारायण भनेका यो यति धेरै कुरा छन् जो हामीलाई सबै कुरा यसलाई अक्षरश लागू गरियो भने नेपाललाई सबै किसिमले बलियो बनाउन सकिन्छ। र जनतालाई बलियो मान्ने पृथ्वीनारायण शाह, प्रजा मोटा भए दरबार बलियो हुन्छ, दरबार बलियो भए प्रजा मोटा त भन्नु भएन उहाँले, पहिला जनतालाई बलियो बनाउनु, त्यो सार्वभौमताको केन्द्र आफै बलियो हुन्छ भनेका छन्। र भारतमा महात्मा गान्धीले पृथ्वीनारायणबाट सिकेर चर्खा आन्दोलन त्यही हो। र चिनमा अब माओसेतुङले राष्ट्रिय पुँजीपतिको संरक्षण गरौँ, दलाल पुँजीको विरोध गरौँ भनेको विदेशी महाजन आए पनि कङ्गाल बनाउँछन् भने पृथ्वी विचार त्यही हो। त्यसैले यो पृथ्वी विचारलाई हामीले यो नबुझौँ भनेर, यसलाई थाहा नपाउँ भनेर हाम्रो सिपी मैनालीले पहिला पनि भन्नुहुन्थ्यो हाम्रो सबभन्दा रणनीतिक महत्त्वको विजय सिन्धुलीको विजय हो, र त्यसलाई हामीले महत्त्वको साथ अघि उठाउनै पर्छ। र यो के पनि रहेछ भने विश्वमा उपनिवेशवादी शक्तिलाई जित्ने, आफ्नो देशबाट लखेट्ने पहिलो विजय त्यो हाम्रो रहेछ। र पृथ्वीनारायणको त्यो विजयलाई अमेरिकन विदेश मन्त्री हेनरी किसिन्जरले के लेखेका छन् भने यदि पृथ्वीनारायण शाहले सिन्धुलीमा अङ्ग्रेज फौजलाई रोकेका थिएनन् भने एसियाको राजनीति नक्सा अलग हुने थियो, किनभने अङ्ग्रेज नेपाल हुँदै तिब्बत पनि छिरेको हुने थियो र तिब्बत पनि र हुँदै चिन पनि कब्जा गरेको हुने थियो र कुनै दिन चिनबाट उसले फिर्ता आउनु पऱ्यो भने चिनलाई टुक्र्याएर गएको हुने थियो। भनेपछि हाम्रो पृथ्वीनारायण शाहको त्यो रणनीतिक महत्त्व पनि एसियाकै आदि नेता एउटा त्यस्तो रूपमा पनि हामीले सम्मान गर्नुपर्छ। र म यसलाई अब एउटा अलि मलाई एउटा देशलाई नै अपमानित हुने, लज्जित हुने, एउटा देशकै शिर मर्ने कुरा म उठाउन चाहन्छु। भारतको रका पूर्व प्रमुखले के भनेका छन् भने माओवादी प्रचण्डलाई पनि हामीले आश्रय दिएका थियौँ, यिनलाई पनि हामीले चलाएका घुमाएका हौँ भनेका छन्। र केपी ओली पनि अलिक टेढोमेढो हुन खोजेका थिए प्रधानमन्त्री भएकै बेला, यिनलाई पनि ठिक ठाउँमा ल्याउने, हाम्रै मान्छे हुन्, हामीले नि यिनलाई बोलाएको हो, यिनलाई पनि ठिक ठाउँमा ल्याउनलाई हामीले पठाएका थियौँ, ठिक ठाउँमा आइहाल्यो। यो ठुलो आपत्तिजनक कुरा छ। र म नेकपा एमालेलाई र माओवादीलाई पार्टीको केन्द्रीय कमिटीको बैठक बसेर यसको खण्डन गर्नुहोस्। खण्डन गर्नुहुन्न भने केपी र प्रचण्ड दुवैले पार्टीको पदबाट पनि राजीनामा दिनुहोस्, केपीले प्रधानमन्त्रीको पदबाट पनि राजीनामा दिनुहोस्। यो ठुलो आपत्तिजनक कुरा हो। एउटा विदेशीको गुप्तचरले हाम्रो देशको प्रधानमन्त्रीलाई हामीले चलाएका खेलाएका भनेपछि यो देशको राष्ट्रिय सुरक्षाको लागि पनि आपत्तिजनक कुरा हुन्छ, राष्ट्रिय आत्मसम्मानको लागि पनि आपत्तिजनक कुरा हुन्छ। त्यो तपाईँहरू नबोलेर लात पचाएर नबस्नुहोस्, किनभने झन् बोल्यो होइन भन्नु भने झन् उसले प्रमाण पेस गरिदिएला, रेकर्ड गरेका होलान्। हाम्रो दुर्गा प्रसादले भने जस्तो पैसा राखेका लुकाएका कुरा पनि थाहा एक्सपोज गरिदिएला। होइन भने एउटा नेपाल जस्तो स्वाधीन आत्मसम्मान भएका मुलुकलाई ठिक छ कुनैको विदेशीको राजनीतिक निकायले हाम्रो साथी हुन् आदि इत्यादि भन्नु कुटनीतिक कुराले त्यो सही छ, तर गुप्तचर निकायको पूर्व प्रमुखले भनेको कुरालाई खण्डन पनि गर्नुहुन्न र पदमा पनि बसिरहनुहुन्छ। त माओवादीका अरू अरू कमिटीका सदस्यले पनि स्पष्टीकरण सोध्नु पर्यो, यसबारे बोल्नु पर्यो, भन्नु पर्यो, र प्रचण्डले पनि बोल्नु पर्यो, केपीले पनि बोल्नु पर्यो, र हामी कुनै गुप्तचरले हामीलाई चलाएको होइन भन्नु पर्यो। र म फेरि पनि अन्त्यमा तपाईँहरू सबैलाई यो पृथ्वीनारायण शाहको पृथ्वी विचारको यो मैले एउटा अलिकति एउटा अन्तिममा एउटा के कुरा भन्छु भने मैले 2059 सालमा एउटा कार्यपत्र तयार गरेका थिएँ, वर्तमान नेपालको राजनीति अवस्था र पृथ्वीमा आपत। र त्यो मलाई अहिले पनि थकथक केमा स्मरणमा लागेको छ कि त्यो कार्यपत्र महाराजधिराज, तत्कालीन महाराजधिराज ज्ञानेन्द्रसँग त्यो घेराबन्दीले पुग्न दिएनछ कि भन्ने मलाई एउटा थकथक लागिरहेको छ। यदि त्यसमा यति धेरै कुरा लेखेको छु र त्यो कसरी समाधान गर्न सकिन्छ, माओवादी प्रोग्राम के हो, राजाले पृथ्वी विचारको झन्डा फहराउनुपर्छ भनेर त्यस बेला भनेको थिएँ। अहिले महाराजधिराजले जुन खुसी लागेको छ, यो झन्डा अब फहराइएको छ, यसलाई झुक्न दिनु हुँदैन, यसलाई लुक्न दिनु हुँदैन र यसबाट मात्रै मुलुकको समाधान हुन्छ र हामी यो झन्डाले जित्छौँ, नेपाल जोगाउँछौँ। यति भन्दै म आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद। म फेरि पनि किताब गर्छु।